हाम्रो साथीहरूको नि के छ भने आफ्नो कुरै नगर्ने, तरुण दलको मान्छे हुनुहुन्छ, नेप्लिसङ्घको हुनुहुन्छ, भातृ संस्थाको हुनुहुन्छ, काङ्ग्रेसले गरेको राम्रो कामको तपाईँहरू एउटा फेसबुकमा सामाजिक सञ्जालमा पनि लेख्ने हामीहरूलाई चाहिँ फुर्सद छैन। त्यो भएको हुनाले कुरा हामी चिया पसलमा बडा नेताको पनि टिका टिप्पणी गर्छौँ, भोलि आफू नेता हुँदा के गर्ने भन्ने कुरा हामी सोचिरहेका छैनौँ। यो कुरालाई बन्द गर्दै सकारात्मक सोच जो टपिक्स साथीहरूले राख्नुभयो सबै हामीहरू सकारात्मक भएर जाउँ। र आज गिरिजाबाबुको 102औँ जन्म जयन्तीको अवसर पारेर जय नेपाल फाउन्डेसनले सकारात्मक सोच र जय नेपाल फाउन्डेसन विषय विचार गोष्ठी राखेकोमा धन्यवाद दिन चाहन्छु। र वास्तवमै 46 सालको जनआन्दोलन पाश्चात गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो र त्यो सरकारमा आदरणीय शेरबहादुर दाई पनि गृहमन्त्री हुनुहुन्थ्यो। र अहिले एउटा भाष्य निर्माण गर्न खोजिरहेछ समाज, केही भएन, खत्तम गरे, सिद्ध्याए, विकास त आफै हुने कुरा हो भनेर अहिले नयाँ दलहरू कहीँ कहीँ हामीहरू पनि त्यसमा चाहिँ अल्मलिया जस्तो लाग्छ। उहाँको शासन सत्तामा हुँदाखेरि 25वटा जिल्लामा त मोटर बाटोको सुरुवातसम्म भएको थिएन, सदरमुकाम जाने। आज करिब करिब हुम्लामा पनि पुगिसकेका छ, सबै जिल्ला सदरमुकाममा मोटर बाटोहरू छन्। गाउँ गाउँमा स्कुल खोले, कलेजहरू खोले, पञ्चायतकालभरि एउटा युनिभर्सिटीको स्थापना भएको थिएन, अहिले 23वटा युनिभर्सिटीको स्थापना भएको छ। पढे लेखेका मान्छेहरूको सङ्ख्या पनि एकदमै धेरै भयो। र मेरै समकालीन साथीहरू काठमाडौँ पढ्न आउँदाखेरि सुदूरपश्चिमका साथीहरू इन्डिया भएर काठमाडौँ आउनुहुन्थ्यो र एकैचोटि 21वटा चाहिँ पुल निर्माण गरेर सुदूरपश्चिमलाई काठमाडौँसँग जोड्ने काम चाहिँ वास्तवमा शेरबहादुर दाइले गर्नुभयो। र आज जति पनि इन्डिकेटर्सहरू तपाईँहरू हेर्नुहुन्छ देश, हामी त्यता खोजी गरौँ तपाईँ। र 48 सालमा 49% मान्छे निरपेक्ष रेखामुनि थियो, 1995 भनेपछि करिब त्यतैतिर पर्छ होला। 55% देशको जनता चाहिँ एक्सट्रिम गरिबी भनेको दिनको $2.25 भन्दा कममा चाहिँ आफ्नो जीवनयापन गरिरहेको थियो। आज त्यो जनसङ्ख्या घटेर जिरोतिर जाँदैछ। 0.37%मा चाहिँ हामीले चाहिँ त्यो जनसङ्ख्यालाई घटाएका छौँ र हाम्रो पोलिसीले चाहिँ त्यसलाई आज त्यहाँ पुर्याएको छ। 49% मान्छे निरपेक्ष गरिबीको रेखामुनि थियो, जसले $7 यस्तैमा गुजारा गर्थ्यो। आज त्यो जनसङ्ख्या पनि घटेर 20%तिर झरेको अवस्था छ। त यो कुराहरू कसरी सम्भव? काङ्ग्रेसले लिएको अर्थनीति, काङ्ग्रेसले लिएको विकास नीति, काङ्ग्रेसले लिएको कृषि नीति, काङ्ग्रेसले लिएको रोजगार नीति, काङ्ग्रेसले लिएको शिक्षा नीति, काङ्ग्रेसले लिएका औद्योगिक नीति, व्यावसायिक नीतिदेखि सारा पोलिसीहरू यो देशमा एक्लै काङ्ग्रेस पार्टीले बनाएको छ। र अबको करिब एक वर्ष पछाडि नेपाल एकदमै लिस्ट डेभलप कन्ट्रीको श्रेणीबाट चाहिँ डेभलपिङ कन्ट्रीको श्रेणीमा चाहिँ उक्लिँदैछ, मध्य आय भएको देशमा चाहिँ उक्लिँदैछ। र यति धेरै द्वन्द्व, माओवादी द्वन्द्व, अस्थिरता, राजाको टेकओभर, यसको बावजुद पनि आज जुन अवस्थामा देश छ आर्थिक हिसाबले, मलाई लाग्छ यो सबै चाहिँ नेपाली कङ्ग्रेसकै then हो भन्ने कुरा पनि म राख्न चाहन्छु। अब यहाँ धेरै टाइम छैन धेरै कुरा गर्ने। मान्छेको गरिबी मात्रै घट्दैन, एभरेज आयु 54 वर्ष थियो तपाईँको चाहिँ 48 सालमा, आज 72 वर्ष पुगेको छ। मातृ मृत्युदर घटेको छ, बाल मृत्युदर घटेको छ। अब चाहिँ तपाईँको थुप्रै झन्डै 20वटा जति तपाईँको चाहिँ के अरे अब यो मेडिकल कलेजहरू सब उत्पादन गरिरहेछन् हाम्रो जनशक्तिलाई। त तपाईँले सबै इन्डिकेटर हेर्नुभयो भने, खेलाउनु भयो भने अहिले हामी एकदमै चाहिँ देशलाई ह्वात्तै माथि पुर्याउने।
ठाउँमा हामी छौँ। अब नेपालमा जो कोही मान्छे उद्योग खोल्न चाहन्छ भने त्यसलाई बिजुली हामी जति पनि दिन सक्ने अवस्थामा छौँ। त बिजुलीको क्षेत्र, शिक्षाको क्षेत्र, रोजगारको क्षेत्र, हुन त मानिसहरू भन्छन् आज ए मान्छे बाहिर पठाउने, रेमिटेन्स ल्याउने भन्न बडा सजिलो छ, नल्याउने। त नल्याउनको लागि के गर्ने हो? त्यो कार्यक्रम ल्याउन त, तिम्रो राम्रो कार्यक्रम छ, ल हामीले पठायो, भोलि हामी तिनलाई देशको विकास गरेर फेरि नेपालमै ल्याउँछौँ। र एउटा अब खालि हल्ला मचाएर चाहिँ समस्या बझाएर चाहिँ राजनीति गर्ने दलहरूको पनि केही कमी छैन नेपालमा। यसमा हामीले चाहिँ सोच्नु पर्यो भन्ने कुरा राख्न चाहन्छु। र माइग्रेसन वास्तवमा मान्छेहरूको हेर्नु सभ्यताको सुरुवात नै माइग्रेसनबाट भयो भन्दा पनि हुन्छ। आजभन्दा 72,000 वर्षदेखि मान्छे माइग्रेसन गरिरहेछ। अफ्रिकाबाट युरोप, युरोपबाट एसिया, सबै ठाउँमा मान्छे माइग्रेसन गरिरहेछन्। र आजको दुनियाँ तपाईँहरूलाई भन्न चाहन्छु, हामी पनि झन्डै 1450तिर हाम्रो पुर्खाहरूले नेपालमा माइग्रेसन गरे। आज जति पनि साम्राज्य दुनियाँमा बनेको छ, सरकारहरू बनेका छन्, त्यो सबै माइग्रेटेड मान्छेहरूले बनेको छ। अमेरिका त माइग्रेटेडहरूको देशै हो। 34 करोड कति 54 लाख कति चाहिँ मानिसहरू त्यो सबै बसाइँ सरेर आएको मान्छेहरूले निर्माण गरे हो। अस्ट्रेलिया त्यही हो, करिब क्यानाडा पनि आदिवासी बाहेक त्यही हो। त जति पनि आजको दुनियाँ छ त्यो माइग्रेटेडै मान्छेहरूले सञ्चालन गरेको दुनियाँ हो। तर यहाँ हामी एकदमै त्यसलाई अफवाहको रूपमा चाहिँ अगाडि लिएर आएका छौँ। खत्तम भयो, सकियो, मान्छे अवसरको खोजीमा जान्छ। यदि हामीले अबको 15 वर्षभित्र काङ्ग्रेसले शासन गर्न पायो भने 10 वर्षभित्र हामी नेपालको गरिबीलाई निमिट्यान्न पनि गर्न सक्छौँ र बाहिर भएको मानिसहरूलाई भित्र लिएर आएर रोजगारी पनि दिन सक्छौँ। र त्यसको लागि अर्थतन्त्रको विस्तार गर्नु पर्यो र हामीले सकारात्मक सोच राख्नु पर्यो। र हाम्रो साथीहरूको नि के छ भने आफ्नो कुरै नगर्ने, तरुण दलको मान्छे हुनुहुन्छ, नेप्लिसङ्घको हुनुहुन्छ, भातृ संस्थाको हुनुहुन्छ, काङ्ग्रेसले गरेको राम्रो कामको तपाईँहरू एउटा फेसबुकमा सामाजिक सञ्जालमा पनि लेख्ने हामीहरूलाई चाहिँ फुर्सद छैन। त्यो भएको हुनाले कुरा हामी चिया पसलमा बडा नेताको पनि टिका टिप्पणी गर्छौँ, भोलि आफू नेता हुँदा के गर्ने भन्ने कुरा हामी सोचिरहेका छैनौँ। यो कुरालाई बन्द गर्दै सकारात्मक सोच जो टपिक्स साथीहरूले राख्नुभयो सबै हामीहरू सकारात्मक भएर जाउँ, संविधान के अरे यो संविधानको कार्यान्वयन गरौँ। र मैले एउटा सेन्टर कमिटीमा पनि प्रस्ताव राखेको छु, नेपालको सार्वभौमिकताको रक्षाको लागि, अखण्डताको रक्षाको लागि, राष्ट्रियताको रक्षाको लागि र संविधानकै रक्षाको लागि पनि नेपाली नागरिकले मतदान गर्ने र नेपाली नागरिकले नै चुनाव लडेर शासन सत्तामा जाने जो हाम्रो व्यवस्था थियो, बिचमा त्यो व्यवस्था चाहिँ अलिक खलल पुग्यो। एउटा विदेशी नागरिक पनि नेपालबाट चुनाव लडेर चाहिँ उपराष्ट्रपति र गृहमन्त्री जस्तो संवेदनशील ठाउँमा जो पुग्ने अवस्था रह्यो र त्यसका लागि अब यो कर्मचारीमा कुलिङ पिरियडको कुरा ल्याउनु भयो, नेता सांसदहरूले धन्यवाद दिन चाहन्छु। र विदेशी नागरिक जो नेपालको नागरिक छोडेर विदेशीको नागरिक लिएको छ, उसले पनि फेरि नेपालमा आएर राजनीति गर्न चाहन्छ भने कम्तीमा विदेशी नागरिकता छोडेको कति वर्षसम्म उसले चाहिँ निर्वाचन लड्न नपाउने हो, त्यो व्यवस्था गर्नुपर्छ। यहाँ त कस्तो भयो, उताको नागरिकता छोडेको यहाँ पत्रै आएको छैन, अर्को देशको नागरिकता छोडेको चिठी नै आएको छैन, अनि हतार हतार आज नागरिकता दियो, 2 महिनामा निर्वाचन लड्ने जस्तो जो अवस्था छ, त्यसले नेपालको राष्ट्रियतालाई, नेपालको स्वतन्त्रतालाई, नेपालको गोपनीयतालाई सङ्कटमा पार्छ भन्ने कुरा राख्दै म चाहिँ बिदा हुन चाहन्छु र जय नेपाल फाउन्डेसनलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय गिरिजाबाबुको टाइममा धेरै पोलिसीहरू बने र हामी त्यसलाई कन्टिन्यू गरिरहेछौँ र आज चाहिँ उहाँको जन्मदिन भएको हुनाले उहाँप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।